यो एसी अक्स कम्पनीको, जब आउटडोरको कम्प्रेसर चल्ने बेला हुन्छ तब एमसिबी ट्याङ्ग झर्छ। के छ समस्या? हामी यहाँ अब ट्र्याकिङ गर्दैछौँ मिटर लगाएर। यहाँ देख्न सक्नुहुन्छ मैले एम्पियरमा लगाएको छ मिटरलाई र कम्प्रेसरको एउटा तारमा लगाएको छु मैले एम्पियर हेर्नलाई। जब एकछिन इन्डोर चल्छ र इन्डोर एकछिन चलिसकिसके पछाडि इन्डोरले अब आउटडोरलाई चलाउनको लागि सप्लाई जब आउटतिर पास गर्छ, आउटडोरतिर पास गर्ने बेलामा ठ्याक्क पास हुने बित्तिकै कम्प्रेसर र फ्यानहरू चल्नलाई स्टार्ट भइहाल्छ। अब कम्प्रेसर र फ्यानहरू चल्नलाई स्टार्ट हुने बित्तिकै, स्टार्ट हुन साथ यहाँ के हुन्छ? के हुन्छ त यहाँ चाहिँ? अब सप्लाई आउटडोरमा करेन्ट आउने बित्तिकै आउटडोरमा के हुन्छ, यहाँ यसले कस्तो प्रतिक्रिया दिन्छ र एमसिबी चाहिँ झ्याप्पै झरिदिइहाल्छ। जहाँसम्म लाइन र न्युट्रल दुईटै सर्ट हुँदैनन् तबसम्म एमसिबी झर्ने काम हुँदैन। एमसिबी झर्नु भनेको लाइन र न्युट्रल सर्ट हुँदाखेरि हो एउटा। अर्को कुरा भनेको हुन चाहिँ लाइन न्युट्रलै सर्ट हुने हो, तर माध्यम भनेको कम्प्रेसर अथवा मोटरको माध्यमबाट मोटर चल्न सकेन, कम्प्रेसर चल्न सकेन भने लाइन र न्युट्रल छिरेको दुईतिरको काम त्यहाँ बन्दैन, जसरी रोटरहरू घुम्न पाउँदैन, तब त्यहाँ सर्ट सर्किट बन्छ र सर्ट सर्किट बन्दाखेरि एमसिबीले थाम्न नसकेर एमसिबी झर्ने सम्भावना हुन्छ। अब यस्तो केस यहाँ आएको छ, यसलाई हामीले ट्र्याकिङ गर्दैछौँ। यहाँ मैले सबै खोलेर पनि हेरिसकेको छ, देखाइसकेको छ, मतलब मैले चेक गरिसकेको छु। लगभग लगभग सबै कुराहरू ठिकै छ र अलिकति कम्प्रेसरको पिनबाट बडी सर्टमा बडीमा रेजिस्टेन्स देखाइएको छ हल्का। त्यस कारणले म यो कम्प्रेसरलाई म छुन सक्दिनँ, यो आउटडोरलाई छुन मिल्दैन अहिले तत्काल, हल्का रेजिस्टेन्स लिक भएको छ। अब र पनि एक्ज्याक्टली कुरो कम्प्रेसर खराब नै हो, रेजिस्टेन्स लिक भएकै छ, कोइल डढेकै छ, जस कारणले सर्ट भएको छ, चल्न सक्दैन र बडीमा पनि करेन्ट आउने समस्या भएको छ भन्ने कुरो अब यहाँ चेक गरेर गएपछि थाहा हुन्छ। इन्डोरले आउटडोरलाई एकपटक लाइन दिन्छ, लाइन दिएको बेला सर्ट सर्किट नै भए तापनि एकचोटि लाइन दिन्छ, तर लाइन दिएको बेला अब कम्प्रेसर चल्न सक्दैन, जसको कारणले यहाँ एमसिबी ड्रप हुन्छ, ट्रिप हुन्छ र यहाँ हामीले त्यति बेला तत्काल तुरुन्तै थोरै मिटरमा पनि केही एम्पियर चेन्जेसहरू भर्खरै हामीले देखि पनि सक्यौँ, मैले देखिसकेँ, तपाईँले पनि देख्नुभयो होला। यो चेन्ज भएको बेला यहाँ स्टार्ट भएको थियो, सप्लाई यहाँ पास भएको थियो र कम्प्रेसरमा सर्ट भएको कारणले यो झरेको छ। अब म देखाउँछु, यो झऱ्यो होइन, त्यो प्लग्सलाई रुक ल, अह ननिकाल ल, एकैछिन म यहाँ अर्को कुरा एउटा कुरा चेक गर्छु। अब हाम्रो फ्यानमा छ समस्या, या त यो फ्यानमा छ कि समस्या, या त कम्प्रेसरमा छ, यो पनि अब हामी यकिन गर्छौँ। अथवा कम्प्रेसर बिग्रे तापनि फ्यान चाहिँ चल्छ चल्दैन भन्ने कुरो। फ्यानको खै अलिकति नि यो सिँढीलाई अलिकति अझै पछाडि यता ब्याक साइडमा सार त, यता उता यता पर्ख ल, पर्ख ल, यहाँ खुट्टा अलिक भएन लु त, यता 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 चाहिँ यता चाहिँ यता चाहिँ हो त्यहाँ ठिक छ। ल मैले सिँढी ल अब यहाँ हेरौँ एकचोटि। म अब के गर्छु भनेदेखि नि, जुन हाम्रो कम्प्रेसरलाई दिइने मेन फेज लाइनको सप्लाईलाई म यहाँ डिस्कनेक्ट गर्छु। यो म एम्पियर मिटर एकछिन झिकेर यहाँ राख्छु।
ल मैले यसलाई निकालिदिएँ। ल अब एकचोटि फेरि अब म यो फ्यान चाहिँ चल्छ चल्दैन, मिटरलाई फेरि एम्पियरमै राखेर म यहीँ झुन्डाउँछु। ल अब हेर्नुपर्छ। ल अब फेरि एकचोटि चलाइदिने, एमसिबी उठाइदिने। ल अब म यता क्यामेरा घुमाउँछु। ल यहाँ साथीले एम्पियर ए के एमसिबी साथीले उठाइसक्नु भएको छ वहाँनिर। मैले यहाँनिर कम्प्रेसरको फेज लाइनलाई झिकेको छु। यसमा अब मात्रै न्युट्रल बल्ब र फ्यानको लागि सप्लाई इन भएको छ। अब हेरौँ के दिन्छ यसले प्रतिक्रिया, कम्प्रेसर नै खराब हो या अरू नै चिजहरू खराब छन्, यसबाट थाहा हुन्छ। म यहाँ एकदम स्थितिमा अडिएर बसेको छु, हेर्न सक्नुहुन्छ है। ल यो एसीमा कुनै पनि समस्या आएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो नम्बर स्क्रिनमा राखिदिएका छौँ है। र हामी च्यानलमा रहिरहनु भएको छ भने तपाईँहरू टेक्निसियन हो, सिक्दै हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने पनि हामी भिडियोहरू बनाएर हाल्छौँ। हामीले काम गरेका मेमोरीले भ्याएसम्म, क्यामेराले मिलेसम्म खिचेर हाल्ने गर्छौँ, लाइभ देखाउने गर्छौँ, के भएको छ, कसरी गर्छौँ, ठ्याक कुरोहरू ठ्याक्कै थाहा हुन सक्छ। च्यानलमा रहनुहोला, सब्सक्राइब गरिदिनु। जहाँ जहाँ पनि हामी जान्छौँ, जस्तो जस्तो समस्याहरू हामी फेस गर्छौँ, त्यो समस्याहरू तपाईँहरूले पनि भोलिको दिनमा फेस गर्न सक्नुहुनेछ। र सेम समस्या रिपिट भयो, तपाईँहरूले जुन समस्या हामीले फेस गरेर त्यसलाई समाधान गरेर बनाएका छौँ, त्यही समस्या तपाईँहरूलाई पनि आयो भने हामीले जसरी बनाएका छौँ त्यसरी तपाईँहरूलाई पनि चेक गर्न, बनाउन सहज हुनेछ। त्यसको लागि तपाईँले हामीहरूको भिडियो अथवा च्यानलमा रहिरहनुपर्छ, हेर्दै गर्नुपर्छ। हामी हजुरहरूकै लागि भनेर यो सबै मेहनतहरू गरिरहेका छौँ, भिडियो खिचेर हाल्दैछौँ ताकि टेक्नोलोजीमा, इन्टरनेटको विषयमा, इन्टरनेटमा र टेक्नोलोजीमा हामी हाम्रो नेपालको नेपालीपनहरू पनि, नेपाली टेक्निसियनहरू पनि नेपालको भाषाबाट नेपाली भाषामा पनि सबैजना अघि सँगसँगै अघि बढौँ, अघि सरौँ र अरू अरू देशहरूको अरू अरू विषयहरूमा यसरी हालेकोहरू देखिन्छ। इलेक्ट्रोनिक्स यो विषयमा प्रायःजसो इन्टरनेटमा र टेक्नोलोजीमा यसरी भिडियोहरू रेकर्ड गरेर हामीलाई नेपालीहरू कसैले पनि यसरी गरेको हालेको पाएका छैनौँ। र यो बिस्तारै अब चेन्ज गर्दै जानुपर्छ, हाल्दै जानुपर्छ, विकासको सदुपयोग गर्दै जानुपर्छ, टेक्नोलोजीको सदुपयोग गर्दै जानुपर्छ, सबैजनाले ज्ञान बाँड्दै जानुपर्छ। सबै ठाउँमा हामीले सिकाउन पुग्न सम्भव हुँदैन। यसै उद्देश्यका साथ हामी यी यस्ता काम कर्महरू रेकर्ड गरेर हाल्दैछौँ। एम्पियर देख्न सक्नुभयो, आयो। यहाँ एम्पियर आउनु भनेको मैले यहाँ साउन्ड सुनिसकेँ, लगभग तपाईँले साउन्ड सुन्नुभयो सुन्नु भएन, तर म फ्यानै पनि देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यो फ्यान मोटर जुन मोटर छ यो चलिसकेको छ है। र सप्लाई अब जुन कम्प्रेसरको तार मैले छुट्याइदिएँ, अब कम्प्रेसर यहाँ जोड्ने बित्तिकै फेरि पनि त्यो एमसिबी झर्न सक्छ, तर कम्प्रेसरको तार छुट्याउँदाखेरि फ्यान चल्यो भनेपछि फ्यानमा समस्या छैन, फ्यान राम्रै ठिकठाकै छ र यसको अन्य पार्टहरू ठिक छन् र कम्प्रेसरमा समस्या छ भन्ने कुरो यो तारले हामीलाई बताइसकेको छ।
यो तार खोल्दाखेरि चल्नु, यो तार जोड्दाखेरि नचल्नु पर्ने। यो तार चाहिँ ठ्याक्कै के को हो त भन्दाखेरि कम्प्रेसरमा गएको तार हो। त्यसकारण यो तारबाट गएको कम्प्रेसर चाहिँ खराब छ। अब म अघि त अब एमसिबी झरिहाल्थ्यो, भोल्टेज सप्लाई काटिहाल्थ्यो, देखिँदैन थियो, थाहा हुँदैन थियो है। म तपाईँहरूलाई यहाँ भोल्टेज पनि चेक गराएर देखाउँछु। अहिले यो हामी तत्काल एम्पियरमा छौँ। जुन आउटडोरको फ्यानले 0 पोइन्ट, अलिकति सानो रेन्जमा लान्छु, 0.3 एम्पियर लिएको छ है, 0.3 एम्पियर लिएको छ। अब भोल्टेज चाहिँ कति आएको छ हामी हेर्छौँ है त। ल, मैले यहाँ न्युट्रलमा हालेँ एउटा तार भने, ल मैले एउटा तार एउटा प्रोब न्युट्रलमा हालेँ भने अर्को प्रोबमा यहाँ हाल्दा यो भल्भको रहेछ, यो फ्यानको। ल हेर्नु, 220 भोल्ट, 30 29 भोल्ट, 229 भोल्ट आएर फ्यान मोटर चलिरहेछ भने यही 229 भोल्ट यो कम्प्रेसरको सप्लाई पनि आएको चाहिँ छ। 230 भोल्ट आउन चाहिँ आएको छ। देख्न सक्नुहुन्छ 230 भोल्ट कम्प्रेसरको लागि पनि आउन चाहिँ आएको छ, तर जोड्न साथ खराब हुन्छ। र बडी सर्ट पनि भएको छ, हल्का 64 जति रेजिस्टेन्स देखाएको छ। यो पनि म तपाईँहरूलाई देखाउँछु। भाइ दाइ यसलाई बन्द गरिदिनु त।
हजुर बन्द गरिदिनु।
अँ यसमा टोटल्ली कम्प्रेसर खराब छ भन्ने कुरो कन्फर्म भइसकेको छ। र अब यसलाई कम्प्रेसर नै चेन्ज गर्नुपर्ने हुन्छ। प्लग पनि झिक्यौ, एमसिबी झार्यौ, ठिकै छ, ट्राई गर्छु। ल म यसलाई रेजिस्टेन्टमा राख्छु र म एउटा तार अब कुनै पनि एक ठाउँमा राखिदिन्छु। ल अडियाएर आखिर बडी सर्ट भनेको जहीँ पनि आइदिन्छ। ल मैले त्यहाँ राखेँ।
हजुर यहाँ हेर्दै हुन्छ।
अब म कम्प्रेसरको पिनमा लगाउँछु है त।
माथिको त्यो बोर्ड चाहिँ दिपकलाई फोन गरेको, मैले फोन गरेको, म पनि बाहिर छु, म
अब यही तार, यो कम्प्रेसरको यो जुन पिनमा लागेको तार, यो क्लिपको माध्यमले यहाँ माथि आएको छ। हेर्नुहोस्, एउटा यो हो, एउटा यो हो, एउटा यो। म यहीँनिर चेक गरिहेर्छु है। यी र तपाईँलाई अझै क्लियर हुन्छ। यो बडी हो,
तर
यो बडीलाई मजाले छोएन। ए बजार नै बज्नु थालिसकेको रहेछ। ए ए
बिरामी हो, त्यो बिरामी जस्तो लागेन मलाई।
ए पुरै सर्ट देखाउन थालिसक्यो अहिले त। ए ए पुरै सर्ट। ए ल यसको कम्प्रेसर पुरै ड्यामेज। ल भाइ, ल ल यसलाई म अब फिट गरिदिन्छु। यसको कन्फर्म भइसक्यो, यसको कम्प्रेसर खराब छ, कम्प्रेसर चेन्ज गर्नुपर्छ। 1.5 टनको एसी छ,